नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म केही बेरसम्म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु छ भने कमेन्टमा लेख्नुहोला। र सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्दै, अस्ति नेपालमा भएको प्राकृतिक विपदका कारण धेरैजना दाजुभाइ दिदीबहिनीहरू, बालबालिकाहरूको ज्यान जान गयो। त्यसको लागि म ज्यान गुमाउनुभएका सम्पूर्ण परिवारजनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र जतिजना पीडितहरू हुनुहुन्छ उहाँहरूको छिटोभन्दा छिटो राहत मिलोस्, छिटो छिटो उद्धार होस् भन्ने कामना पनि गर्न चाहन्छु। र अबको समस्या भनेको अब बालबालिकाहरू, वृद्ध वृद्धाहरू, विशेष गरेर उहाँहरूलाई सङ्क्रमणको समस्या हुनसक्छ। खाने पानीको कारणले गर्दा, खानाको कारणले गर्दा, सङ्क्रमित तरकारी फलफुलहरूको कारणले गर्दा बालबालिका, वृद्ध वृद्धाहरूमा स्वास्थ्यमा समस्या आउन सक्छ, वयस्कहरूमा स्वास्थ्यमा समस्या आउने सम्भावना। त्यही भएर नेटको अलिकति समस्या देखिरहेछ। त्यही भएर खानपिनमा एकदम ध्यान दिन आवश्यक छ। जहिले पनि स्वास्थ्यका मापदण्डहरू अपनाउने, त्यस्तो जहाँनिर पीडितहरू हुनुहुन्छ, जहाँनिर त्यस्तो घटनाहरू घटेको छ, त्यो एरियाको वरिपरिको सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ। बालबालिकाहरूलाई साबुन पानीले हात धोएर मात्रै खुवाउने गर्नुपर्ने हुन्छ र उनीहरूलाई दिसा पिसाब पनि सर्टेन ठाउँमा, एउटा ठाउँमा टोयलेटको र फोहोर सामान, फोहोर चिजहरू फाल्ने छुट्टै ठाउँको व्यवस्थापन गर्न एकदम जरुरी हुन्छ। र अब बालबालिकाहरूलाई अबको समयमा उनीहरूलाई यो सबैभन्दा खतरा भनेको खाना र पानीबाट हुने खतरा हुनसक्छ। उनीहरूलाई यो पेटको सङ्क्रमणहरू हुने, पखाला, झाडा पखाला, त्यस्तै गरेर टाइफाइड, जन्डिसका खतराहरू हुनसक्छ। पानीहरू एकदम उमालेको पानी मात्रै दिनुपर्ने हुन्छ। फलफुल, तरकारीहरू राम्रोसँग पखालेर मात्रै दिनुपर्ने हुन्छ। त्यस्तै गरेर यो पानीहरू कहिलेकाहीँ बालबालिकाहरूले कति ठाउँमा बच्चाहरूले पानीहरू पनि सर्कायो होला, त्यस्तो ठाउँमा यो एस्पिरेसन निमोनिया, निमोनाइटिस जस्ता जटिलताहरू बालबालिकामा हुने सक्छ। त्यस्तै गरेर अहिले लामखुट्टेको टोकाइबाट डेङ्गु र मलेरियाको सङ्क्रमण पनि बढेको छ र त्यो ठाउँहरूमा पनि त्यस्तो सङ्क्रमण बढ्ने डर हुन्छ। त्यस्तै गरेर छालाको सङ्क्रमण जस्ता विभिन्न रोगहरू बालबालिकाहरूलाई हुन सक्छ। त्यही भएर सबैजनाले यसमा सचेत हुन आवश्यक छ र धेरैजना अभिभावकज्यूहरू यो कार्यक्रममा जोडिनु भएको छ। म सबैजनालाई यहाँ स्वागत गर्न चाहन्छु। निरुजी लेख्नुमा, सर हिजो दिउँसो मात्रै थियो कान, आज हेर्दा त कानबाट पिप आउँछ भन्ने लेख्नुमा रहेछ। कानबाट पिप आइरहेछ भने एकपल्ट डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ, कानमा केही समस्या छ कि एकपल्ट चेक गराउनु होला। र स्तनपान गराइरहेको सानो शिशुहरू छ भने सुतेर दुध नखुवाउनु होला। सीताजी लेख्नुमा, डाक्टर मेरो 7 वर्षको नानी भइन्, धेरै खुट्टा दुखेको भन्छन्, ग्रोइङ बोन पेन हुनसक्छ, बच्चाहरू बढ्ने बच्चाको खुट्टाको दुखाइ हुनसक्छ। त्यस्तो अवस्थामा मालिस गरिदिने, बेलुका बेलुका मालिस गरिदिनु होला। मालिस गरेपछि आनन्दको महसुस मान्छन् बच्चाहरूले। र डाक्टर साहबको सल्लाह अनुसार क्याल्सियम र भिटामिन डी पनि खुवाउँदा राम्रो हुन्छ। लक्ष्यजीलाई नमस्ते। जुनुजीले, डाक्टर साहब मेरो बाबु 17 महिनाको भयो, वेट 10.5 केजी छ, ठिक हो भनेर भनिदिनुहोस् न भन्ने लेख्नु भएको रहेछ। ठिक छ त हजुर, राम्रो छ। डाक्टर बच्चालाई लामो समयसम्म खोकी लागेको छ भने के गर्ने होला? एकपल्ट डक्टरलाई देखाउनु समयसम्म खोकी हुनसक्छ, एलर्जीको कारणले पनि हुनसक्छ। गङ्गाजीले नमस्ते लेख्नु भएको रहेछ। ल नमस्ते सबैजना, बिनाजीलाई पनि नमस्ते, निरुजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म यहाँ नमस्ते र स्वागत गर्नु पनि चाहन्छु। सर नमस्कार, मेरो बाबु डाउन सिन्ड्रोम 2 वर्ष 3 महिनाको भयो, बस्न र हिँड्न सक्दैन भनेर लेख्नु भएको छ। सविताजी, डाउन सिन्ड्रोमको बच्चाहरू एकदम स्पेसल किसिमको बच्चाहरू हुन्छ, उनीहरूको अन्य बच्चाको विकासमा अलिकति कम हुनसक्छ, तर उनीहरू एकदम म्युजिक प्रेमी हुन्छ। हजुरले याद गर्नुभएको छ होला, म्युजिक प्रेमी हुन्छ, बिस्तारै बस्न सक्छ, चिन्ता नगर्नु होला। गिरिजीले, डाक्टर मेरो बाबु 3 महिना भयो भमिट गरिरहन्छ भनेर लेख्नु भएको रहेछ। स्तनपान गरेपछि डकार्ने, कम्तीमा पनि 20 मिनटसम्म यहाँ राखेर डकार्ने गर्नु होला। हेलो डाक्टर, मेरो नानीले एकदम डिस्कनेक्ट भइरहेछ। डाक्टर मेरो बच्चा 6 महिनाको भयो, धेरै खोकी छ, के गर्नु होला? एकपल्ट डक्टरलाई देखाउनुपर्छ। हेलो डाक्टर, मेरो नानीलाई जन्डिस छ, भोलि बेस्नी लाउनु पर्ने छ, के गर्ने? भ्याक्सिन लाउनु पर्ने छ भनेर लेख्नु लगाइदिनु होला हजुर। ऋतु कटुवालजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। कमलाजीलाई गुड मर्निङ। सर मेरो बेबीलाई महिनै पछि ज्वरो आउँछ, 9 महिनाको बेबी। टिकाजी हजुरले फ्लूको भ्याक्सिन लाउनु भयो त?
फ्लूको भ्याक्सिन लाउनु भएको छैन भने लगाइदिनु होला। सुनिताजीलाई 9.8 जन्डिस छ भने चिन्ता गर्नु पर्दैन है, धन्यवाद छ। दिकिसाजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु र यहाँ स्वागत पनि गर्न चाहन्छु। हजुरले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने लेख्नु होला र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुर सबैजनालाई अनुरोध छ, हजुर जति सेयर गर्यो दूर दराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। सन्ध्या डाक्टर 7 वर्षको नानी अझै राति बेडमै पिसाब गर्छ भनेर लेख्नु भएको रहेछ। त्यसको लागि हजुर त्यसको लागि बच्चालाई बिस्तारामा जानुभन्दा बच्चा सुत्नुभन्दा 3-4 घन्टा अगाडि बच्चाहरूलाई पिसाब गराउने गर्नु, पिसाब त बेडमा जानुभन्दा अगाडि गराउने, 3-4 घन्टा अगाडिदेखि पानी कफी जस्ता चिजहरू बन्द गर्नुला र राति बच्चाले जसो 12 बजे पिसाब गर्छ बिस्तारामा भने त्योभन्दा कम्तीमा पनि 10 मिनट अगाडि अलार्म फिट गर्ने घडीमा, अनि उनीहरूलाई उठाएर पिसाब गराउने गर्नुला र पहिले यसरी प्र्याक्टिस गर्नुहोस्, एउटा पिसाबको पनि जाँच गराउनुला र एकपल्ट डाक्टर साहबसँग सल्लाह पनि गर्नुला, यसले पनि ठिक भएन भने है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद। 26 महिनाको बच्चाको वेट जन्मिँदा कति थियो त्यसमा भर पर्छ हजुर। नर्मली जन्मिँदा जति वेट थियो 3 देखि 5 महिनामा त्यसको डबल हुन्छ, 3 गुणा 1 वर्षमा हुन्छ र 4 गुणा 4 वर्षमा हुन्छ। मेरो बाबुलाई लिँदा घाँटीमा सास लिँदा घाँटीमा भयो, खाउलो जस्तो पर्छ, एकपल्ट चेक गराउनु पर्छ हजुर। मेरो नानीले 5 दिन भयो टोयलेट नै गरेकी छैन भनेर रमिताजी लेख्नु आएको रहेछ, त्यो पनि नर्मल नै हो। बच्चाहरूले दिशा बार्न सक्छ, दिनमा 8-10 दिनमा पनि एकपल्ट गर्न सक्छ। स्तनपान गर्ने बच्चाहरूले चिन्ता नगर्नु होला। मेरो नानी 6 महिना पुरा भइन्, 7 केजी 400 ग्राम छिन्, ठिक छ त हजुर, एकदम राम्रो तौल छ। सर मेरो 3.5 को नानी छिन्, कान कन्याउने गर्छन्, कतै कपालमा लेदो त आएको छैन, कहिलेकाहीँ लेदो आउँदा पनि त्यो लेदो कानतिर जाँदा त्यसरी चिलाउने हुन्छ। यसके धमलाजीले डाक्टर साहब मेरो छोरो 2 वर्ष 4 महिनाको भयो, खाना खान मान्दैन, गाईको दुध मात्र खान्छ, केही समस्या त छैन, वेट 10 केजी छ भनेर लेख्नु भएको रहेछ। ठिक छ त हजुर, राम्रो छ वेट, चिन्ता गर्नु पर्दैन। सर मेरो नानी सुतेको बेला चिरिन्छन् भनेर लेख्नु भएको रहेछ, के लेख्नु मैले अलिक बुझेन, फेरि लेखिदिनु होला त। हजुरप्रति नमन छ भनेर प्रिन्सजी लेख्नु भएको रहेछ। डाक्टर तपाईँको सल्लाह सुझाव, नेट एकदम स्लो छ आज, नेट आउन जाने गरेर तपाईँको सल्लाह सुझाव धेरै राम्रो छ सबैजनालाई। मेरो नानी 13 महिनाको भयो, खानेकुरा के के खुवाउनु पर्छ भनेर लेख्नु भएको छ। घरमा खाने खानेकुराहरू अरू ठुलो मान्छेले खाने जस्तै दाल भात तरकारी, मौसम अनुसारको फलफुलहरू होइन, हरियो सागसब्जीहरू सबै खुवाउनु होला र 2 वर्ष नहुँदासम्म स्तनपान गराइराख्नु होला। ज्ञान राईजीले डाक्टर मेरो नानी 15 छ, नेट एकदम स्लो भइरहेछ। डाक्टर मेरो बाबु 16 महिनाको भयो, ज्वरो आउँदा माथि माथि हेर्ने, आँखा पल्टाउने, फेब्राइल सिजर हो, फेब्राइल सिजर ज्वरोसँग आउने बेहोसीपन हो, चिन्ता नगर्नुला। त्यस्तो सिजर आयो भने बच्चालाई आफ्नै काखमा राख्नुला। कहिलेकाहीँ वरिपरि केही चोटपटक लाग्ने हात हतियारहरू हुनसक्छ, बच्चा घरको छतमा भएको बेला लड्न सक्छ, घर नजिकै कुवा छ भने त्यहाँ खस्न सक्छ, आगो नजिक छ भने पोल्न सक्छ, यी कुराहरूमा ध्यान दिनुला। ज्वरो आएपछि पातलो कपडा लगाइदिने र पानीपट्टि लगाइदिने गर्नुहोला है त। धन्यवाद छ। मेरो बाबुले सास लिँदा घाँटीमा खाल्डो पर्छ लेख्नु होला, यो खाल्डो पर्छ, एकपल्ट मुटुको पनि चेक गराउनुला हजुर। सर मेरो नानी 1 वर्षको भइन्, 8 केजी मात्र छ भनेर वेट बढ्दैन भनेर लेख्नु आएको रहेछ। 8 केजी ठिकै छ त हजुर, ठिकै छ, चिन्ता गर्नु पर्दैन। यो सबै औँलाहरू बराबर छैन नि त है, कोही लामो छोटो मोटो पातलो छ, त्यही भएर सबै बच्चाहरूको वेट एकै किसिमको हुँदैन, कोही अलिकति तलमाथि बढी कम हुनसक्छ। 6 महिनाको बेबीलाई सेरेल्याक खुवाउन हुन्छ कि हुँदैन भनेर लेख्न, 6 महिना पुरा भइसकेपछि खुवाउनु होला हजुर। स्तनपान गर्दा पसिना धेरै आउँछन्, लक्ष्मी तामाङजीले लेख्नु भएको, चिन्ता नगर्नुला। स्तनपान गर्दा शक्ति लाउनुपर्छ, शक्ति धेरै लाउँदा पनि पसिना आउँछ, कहिलेकाहीँ मुटुको कारणले पनि आउँछ। एकपल्ट मुटु डक्टरलाई पनि देखाउँला, बालरोग विशेषज्ञलाई एकपल्ट देखाउँदा हुन्छ। डाक्टर साहब नमस्ते, मेरो 2 महिनाको छिन रुगा लागेको के गर्ने होला भनेर अहिले औषधि नखुवाउनुला, एउटा सलाइन नेजल ड्रप नुन पानीको घोल नाकमा राखिदिनु होला है। धन्यवाद छ। डाक्टर मेरो बाबु निदाको बेला झस्किएर डराएर रुन्छ, सिजर त चेक गराउनु होला, डाक्टर साहबलाई एकपटक चेक गराउनु होला। गोविन्दजीले गुड मर्निङ लेख्नु भएको रहेछ, ल हजुरलाई पनि गुड मर्निङ। हेलो डाक्टर साहब, निधारको हड्डी उठेको छ के कारणले होला भनेर लेख्नु भएको रहेछ। चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, कहिलेकाहीँ उठ्या हुनसक्छ हड्डी। सर मेरो बाबु 8 महिनाको भयो, अझै बाम्य सर्दैन, कोही कोही बच्चा अलिकति ढिला बाम्य सर्छ, अन्य विकासका क्रमहरू ठिक छ भने चिन्ता नगर्नु। प्रियङ्काजी लेख्नु भएको, डाक्टर साहब नमस्कार, मेरो बाबु 1 वर्ष भयो, रुँदा रुँदै लोरली काँप्छ, यो नर्मल हो भनेर लेख्नु भएको रहेछ। एकपल्ट चेक गराउनुला, डक्टरलाई एकपल्ट चेक गराउनुला हजुर, कसरी काँप्छ, कतै सिजर त होइन, एकपल्ट देखाउनु होला हजुर।
सर मेरो बाबुको हात खुट्टा धेरै तातो हुन्छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट डक्टरलाई देखाउनु होला, के कारणले हो, एकपल्ट चेक गराउनु पर्छ। कहिलेकाहीँ नर्मल्ली पनि हुनसक्छ त्यो, कहिलेकाहीँ नहुनु पनि सक्छ, एकपल्ट चेक गराउनुला। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ देश विदेशबाट। एकपल्ट सबैजनाले हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ, हजुरहरूको ठाउँमा अस्तिको बाढी पहिरोले केही नराम्रो असर गर्यो कि गरेन, कोही घाइतेहरू अथवा त्यस्तो केही दुर्घटना त भएन, एकपल्ट सेयर पनि गरिदिनु होला सबैजना अभिभावकज्यूले है त। डाक्टर नमस्ते, मेरो नानी 6 महिनाको भइन्, आँखाको कुनामा सेतो धब्बा आएको छ भनेर, त्यो नर्मल नै होला, एकपल्ट चेक गराउनु होला। गोविन्दजीलाई पनि धन्यवाद छ। मेरो एसएमएस किन पढ्नुहुन्न सर? शर्मिलाजी खै त हजुरको एसएमएस पठाइदिनु प्लिज है, म हजुरहरूको प्रश्नको उत्तर दिनलाई बसेको। 13 महिनाको बेबीको 6 केजी भनेर लेख्नु भएको चाहिँ एकदम कम छ तौल, एकपल्ट चेक गराउनु होला। जन्मिँदा कति थियो त्यो पनि लेखेर। पोखरेल सु सेन्टरजीलाई पनि नमस्ते, लक्ष्मीजीले नमस्ते, मन्जुजीलाई पनि नमस्ते। 5 महिना रनिङ बेबीलाई हल्का खोकी लागिरहेको छ, घाँटीमा कफ छ, के गर्ने होला? एकपल्ट डक्टरलाई चेक गराउँला, कहिलेकाहीँ त्यो कफ निकाल्ने औषधिले बाफ लगाउनु पर्ने हुन्छ। 9 महिनाको बेबी अझै मैले अघि भने कोही कोही बच्चा अलिक ढिला बाम्ने सर्छ। योन्जनजीले I'm Indian sir भनेर लेख्नु, ल धन्यवाद छ हजुरलाई। म बागलुङबाट मन्जुजी लेख्नु र धन्यवाद छ। हजुरको ठाउँतिर केही बाढीको केही असर, पहिरोको असर त भएन होला है। डाक्टर राति सुतेको बेला एक्कासी चिच्याएर रुन्छ भनेर, त्यो चिच्याएर रुन्छ भने त्यो चिन्ता गर्नु पर्दैन, कहिलेकाहीँ सपनामा पनि रुन सक्छ। जन्मिएको वेट 2.6, 26 महिनामा कति वेट भनेर लेख्नु भएको रहेछ, लगभग 11 किलो जति हुनु पर्यो है। धन्यवाद, 10 देखि 12 किलोको बिचमा। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। मुनाजीलाई नमस्ते, सरलाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई मैले नमस्ते। डाक्टर हजुरसँग कसरी सम्पर्क गर्न सकिन्छ भने लक्ष्मी तामाङजी लेख्नु भएको रहेछ। लक्ष्मीजी म एउटा नम्बर लेखिदिन्छु, त्यसमा हजुरले कन्ट्याक्ट गर्नु होला अपोइन्टमेन्टको लागि है। 082523125, 082523125। ल यसमा कन्ट्याक्ट गर्नु होला लक्ष्मी। ल सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। डाक्टर साहब नमस्ते, मेरो बाबुको सु गर्ने ठाउँमा सानो गाँठो जस्तो आएको छ अनि बिहान चाहिँ मजाले देखिन्छ भनेर लेख्नु भएको थियो। त्यो कहिलेकाहीँ स्मेकमा कलेक्सनमा हुन्छ, त्यो जस्तो पसिना आएको जस्तै त्यो लिङ्गको छालाबाट सेतो चिज निक्लिन्छ, त्यो डल्लो बनेर बसेको हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन है त। इलामबाट लाइभ हेर्दैछु भनेर नेपाली सबिनाजी लेख्नु भएको छ। ल धन्यवाद छ हजुरलाई। र हजुरहरू सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु, जति सेयर गर्यो दूर दराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। सर नमस्ते, मेरो बाबु 7 महिनाको छ, बढी र्याल काट्छ, बढ्ने बच्चाले र्याल निकाल्न सक्छ, 1 वर्षभन्दा मुनिका बच्चाले बढी नै आउँछ, चिन्ता गर्नु पर्दैन। सुरजजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहेँ। गणेशजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते अनि स्वागत पनि गर्न चाहेँ। हजुरहरूको प्रश्नको म प्रतीक्षामा छु, एक एक गरेर सबैजनाले प्रश्न लेख्नुहोला। डाक्टर मेरो बेबीलाई रुगाखोकी केही लाग्दैन जस्तो, यसकै ज्वरो आउँछ 102-3 भनेर लेख्नु आएको रहेछ, ठिकै छ। ज्वरो आउँछ भने साधारण सिटामोल खुवाउनु होला, डाक्टर साहबलाई एकपल्ट देखाउनु पनि होला। डाक्टर बेबीलाई जुकाको औषधि कहिले खुवाउनु पर्छ भनेर लेख्नु आएको रहेछ। बच्चाको उमेर 1 वर्ष पुगेपछि खुवाउनु सुरु गर्नुला। 1 देखि 2 वर्षको बच्चालाई हामीले 200 mg खुवाउँछौँ, 2 वर्षदेखि माथिका बच्चालाई 400 mg है त। धन्यवाद छ। मेरो बाबुको जङ्क फुड खाने बानी छ, त्यो हटाउनलाई के गर्नुपर्छ भने जङ्क फुड नै नकिनिदिनु होला, जङ्क फुड बन्द गर्नु चाहिँ एकदम स्ट्रिक्ट हुनु। जङ्क फुड भने त एउटा विष नै हो, हामी सबैलाई थाहा भएकै कुरा। र उनीहरूलाई घरकै खानेकुरामा, फलफुलहरूमा, घरकै दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुल म जोड दिन्छु र अलिकति खाली पेट पनि राखिदिनुहोस्, भोक लाग्यो भने मान्छेलाई आफै खाने कुराहरू मनपर्छ है त। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गरेँ। डाक्टर साहब नमस्ते, मेरो छोरीको वेट एकदम बढ्दैन, अहिले 12 वर्षको भइन्, अहिले वेट अराउन्ड 64 केजी छ भन्ने लेख्नु आएको रहेछ। एउटा थाइरोइडको चेक गराउँला र बच्चालाई अलिकति यो इन्डोर एक्टिभिटिजहरू कम, आउटडोर एक्टिभिटिजहरू बढी, मोबाइल टिभी जस्ता डिभाइसहरू बन्द, एकदम कम्प्लिटली बन्द गर्नुहोस्। सर मेरो बाबुको चुना परेर औषधि खाएर पनि मर्दैनन् सर, 5 वर्ष भयो, कसरी चुर्ना मार्ने भनेर लेख्नु भएको रहेछ। एकपल्ट दिशा पनि जचाउला र एकपल्ट डक्टरलाई देखाउनु पनि होला, डक्टर साहबको सल्लाह अनुसार औषधि खुवाउनु होला। डाक्टर मेरो नानी 12 महिनाको 8 केजी छ भनेर लेख्नु भएको छ। एकदम ठिक छ हजुर, तौल एकदम ठिक छ, चिन्ता गर्नु पर्दैन। सर।
सर, कानको पछाडि सानो बिबिरा जस्तो छ, धेरै यो बिबिरा आएको छ, त्यही कारण हिजो हेर्दा राम्रै थियो, आज किन पाकेर आयो भनेर लेख्नु भएको छ। कहिलेकाहीँ भित्रबाट फोहोर आयो भने पाकेर आउन सक्छ, एकपल्ट कानको चेक गराउनै पर्छ हजुर है। धन्यवाद छ। डाक्टर, म इटरीबाट मुनाजी लेख्नु भएको रहेछ, मेरो नानी 6 महिनाको टाउकोमा गर्मीको घाउ आएको होला, औषधि खुवाउन मिल्छ कि नै भनेर लेख्नु भएको रहेछ। एकपल्ट डक्टरलाई भेट्नु होला र मुनाजी, र बच्चालाई एकपटक डक्टरलाई हजुरले भेटेर सल्लाह गर्नुहोला। एउटा मलम म्युपिरोसिन क्रिम पनि लगाइदिनु होला। हेर्नु डाक्टर, मेरो 8 महिनाको बाबुमा हाइपोथाइरोइडिजम हाई नर्मल भयो, अब के गर्नु? एकपल्ट फेरि फलोअपमा हजुरले त्यो थाइरोइडको चेक गराउनु होला हजुर है, थरो फलोअपमा चेक गराउनु। इभानजी लेख्नु भएको छ, हेलो एन्ड नमस्ते doctor, 5 months baby stool pass गर्दा फिस टाइपको गर्छ, त्यो पनि नर्मल हो हजुर, चिन्ता गर्नु पर्दैन, केही जाँच गर्नु पर्दैन है त। डाक्टर, मेरो बाबु खाना थुकिरहन्छ, किन होला, 3-4 दिन भयो, जुका परे नि हुन्छ र यस्तो 13 महिनाको भयो भनेर लेख्नु भएको रहेछ। 13 महिनाको बच्चालाई जुकाको औषधि खुवाउनु भएको छैन भने खुवाइदिनु होला हजुर है। जुकाको औषधि नर्मल 6-6 महिनामा खुवाउनु पर्ने हुन्छ। Doctor, breast milk or formula milk mixed गरेर दिन मिल्छ कि नै? मिल्छ हजुर, मिल्छ। शर्मिलाजीले 5 पटक जति एसएमएस सेन्ड गरेँ, एसएमएस नै पढ्नु भएन, किन होला, म्यासेज क्वेसन इम्पोर्टेन्ट छैन सर भनेर लेख्नु भएको छ नि हजुर, छ। खै कहाँ छ त हजुरको एसएमएस, मलाई म फेरि पठाउनलाई म हेर्नेछु है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर, मेरो नानी 45 दिनको भयो, बाँकी छिन्, दोस्रो भ्याक्सिन कहिले लगाउने भनेर बिनुजी लेख्नु भएको रहेछ। 45 दिनको भयो दोस्रो भ्याक्सिन, त्यसो 1 महिनापछि लाउनुला। डाक्टर साहब, दुध खाँदा सर्किन्छ, के भएर होला, पछि समस्या त हुँदैन भनेर बच्चाको विकाससँगै त्यो सर्किने समस्या पनि कम हुँदै जान्छ, चिन्ता गर्नु पर्दैन हजुर। मेरो बाबु 5 महिना रनिङ भयो, वेट 6.7 छ, ठिकै छ त मनिषाजी, एकदम राम्रो तौल छ, चिन्ता नगर्नु होला। आरतीजीले डाक्टर, मेरो बाबु 3 महिनाको भयो, ब्रेस्ट मिल्क र फर्मुला मिल्क गरेर दिन मिल्छ कि नै? सकभर बच्चालाई फर्मुला मिल्क नदिनुला, आमाको दुध मात्र दिनु होला। डाक्टर, म कति एमजी खुवाउनु 13 महिनाको जुकाको औषधि भनेर लेख्नु भएको रहेछ, 200 एमजी खुवाउनु होला हजुर, 200 एमजी है त। ल, यति भन्दै म सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई धेरै माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ देश विदेशबाट, त्यसको लागि म हृदयदेखि नै हजुरहरू सबैजनालाई नमन गर्न चाहन्छु। र मेरो यो हस्पिटलबाट मलाई कल आइसक्यो र म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। सबैजनालाई शुभ दिन, नमस्ते, बाई बाई।